चांदनी रातों में आज जब आती है, मेरे महबूबा को कोई बुलाती है, ओ तो सामने भी आ, जरा तू सामने भी आ।
झन्डा। देशको झन्डा बोकेर हिँडिरहनु भएको छ, होइन?
ए, यो त हाम्रो देशको हो। जय भोलेनाथ, जय पशुपतिनाथ।
जय जय भगवान, होइन? जय जय नेपाल।
नेपाल भन्नाले त अब पार्टीको गत होइन, तर जय नेपाल, जय नेपाल, जय हिमाल, जय पशुपतिनाथ यस्तो भन्न म चाहन्छु।
दाइको नाम भन्नुहोस् त।
म प्रमोद कुमार चौधरी थारू, महोत्तरी जिल्ला, भाङ्गा नगरपालिका, वडा नम्बर 7, गोरहना नम्बर 7।
बाफ्रे, लामै इन्ट्रोडक्सन दिनुभयो दाइ।
अब त्यतिकै छ, उहाँ भक्क भेटेको पनि।
हेर्नुहोस्, उहाँ एउटा थारू हुनुहुन्छ, महोत्तरीबाट हुनुहुन्छ।
हजुर।
नेपालको झन्डालाई यसरी मनमा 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 राखेर,
ए कहाँ यहाँ झुक्न दिन्छु र यसलाई त यो हाम्रो देशको, हामी देशको नागरिक हो।
यो हो नि त, यो राष्ट्र प्रेम, यो राष्ट्र प्रेम।
यो होइन, यो हाम्रो आमा बुवाको होइन, हाम्रो देशको शान हो।
महोत्तरीको मान्छे होइन, एउटा चौधरी व्यक्ति र जसरी एउटा तराई या पहाड या हिमाल हामीले भनेर हिँडिरहेका छौँ, हेर्नुहोस् न, उदाहरण उहाँ हो, होइन दाइ?
उहाँ पनि हाम्रो देशकै हो। मेरो पनि उताको हजुर,
तपाईँ उदाहरण बन्नुभएको थाहा छ, यत्रो फ्यान्सहरू आह, तपाईँ हेर्नुहोस् त, नेपालको झन्डा बोकेर मनमा नेपालको लागि माया बोकेर आउनु भएको छ।
नेपालको होइन नि, यो हाम्रो आमा बुवाको बाजेको शान हो।
आमा, ओहो ओ,
उहाँले जन्म दिएछ, उहाँको शिर झुकाइदियो भने हाम्रो के
सोच सोच हेर्नुहोस् दर्शकवृन्द, सोच हेर्नुहोस्, यो सोच।
184 रहन्छ। म त जनकपुरकै फ्यान के भन्नु होइन, म त खेलाडीको फ्यान हो।
फ्यान, खेलाडी,
खेलाडीको, हाम्रो देशप्रेमी, हाम्रो खेलाडी चाहिँ अगाडि बढोस्, राम्रो होस् भने।
देशको झन्डा पनि राख्नु भएको छ, बोकिरहनु।
कहाँ कहाँ यो त हम नेपाल
हाम्रो टाइगर पनि मैदानमा छ, हाम्रो शेख पनि मैदानमा छ, होइन?
एकदम गुड गुड।
हाम्रो राजवंशी पनि मैदानमा छ।
जात जात भातको भाषाभाषी गर्नुहुन्न, हाम्रो खेलाडी हाम्रो नेपाल अगाडि बढोस् भने त्यसको लागि शान छ।
त्यही त
चांदनी रातों में आज जब आती है, मेरे महबूबा को कोई बुलाती है, ओ तो सामने भी आ, जरा तू सामने भी आ, ओ महबूबा तू सामने भी आ।
झन्डा। अनि दाजु कसलाई सपोर्ट गर्दै हुनुहुन्छ आज?
अब त्यो भन्न मिल्दैन हजुर, यो गेम छ।
भन्न मिल्दैन।
म क्रिकेट खेलाडी पनि हो म।
हो र?
हो,
क्रिकेट खेल्नुहुन्छ? त्यसो भए आज कसले जित्ने त ल भनिदिनुहोस्।
त्यो भन्न मिल्दैन।
मिल्दैन, किन?
यो चाहिँ नि, यो चाहिँ बेड लक हुन्छ, बेड लक हुन्छ। अब हाम्रो गुरु भगवान् भनेको सचिन तेन्दुलकर पनि चाहिँ नि उहाँ एक बलमा बोल्नु भएको छ, त्यो भन्न मिल्दैन। 184 रहन्छ। म त जनकपुरकै फ्यान के भन्नु होइन, म त खेलाडीको फ्यान हो।
फ्यान, खेलाडी,
खेलाडीको, हाम्रो देशप्रेमी, हाम्रो खेलाडी चाहिँ अगाडि बढोस्, राम्रो होस् भने।
देशको झन्डा पनि राख्नु भएको छ, बोकिरहनु।
कहाँ कहाँ यो त हम नेपाल। फेरि डान्सको लागि छ नि, I am a disco dancer तेरे रे रे करा दिन्छु होइन, अलिअलि यस्तोमा चाहिँ नि इमोसन आउँछ नि, डान्स गरिहाल्छु हजुर, त्यही हो।
dancer, अब कडा कडा, तपाईँ डान्सर पनि हो। देशको झन्डा बोकेर हिँडिरहनु भएको छ, होइन?
ए, यो त हाम्रो देशको हो। जय भोलेनाथ, जय पशुपतिनाथ।
जय जय भगवान, होइन? जय जय नेपाल।
नेपाल भन्नाले त अब पार्टीको गत होइन, तर जय नेपाल, जय नेपाल, जय हिमाल, जय पशुपतिनाथ यस्तो भन्न म चाहन्छु।
दाइको नाम भन्नुहोस् त।
म प्रमोद कुमार चौधरी थारू, महोत्तरी जिल्ला, भाङ्गा नगरपालिका, वडा नम्बर 7, गोरहना नम्बर 7।
बाफ्रे, लामै इन्ट्रोडक्सन दिनुभयो दाइ।
अब त्यतिकै छ, उहाँ भक्क भेटेको पनि।
हेर्नुहोस्, उहाँ एउटा थारू हुनुहुन्छ, महोत्तरीबाट हुनुहुन्छ।
हजुर।
नेपालको झन्डालाई यसरी मनमा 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 राखेर,
ए कहाँ यहाँ झुक्न दिन्छु र यसलाई त यो हाम्रो देशको, हामी देशको नागरिक हो।
यो हो नि त, यो राष्ट्र प्रेम, यो राष्ट्र प्रेम।
यो होइन, यो हाम्रो आमा बुवाको होइन, हाम्रो देशको शान हो।
महोत्तरीको मान्छे होइन, एउटा चौधरी व्यक्ति र जसरी एउटा तराई या पहाड या हिमाल हामीले भनेर हिँडिरहेका छौँ, हेर्नुहोस् न, उदाहरण उहाँ हो, होइन दाइ?
उहाँ पनि हाम्रो देशकै हो। मेरो पनि उताको
दाइ, दाजु, दाजु, दाइ, तपाईँ उदाहरण बन्नुभएको थाहा छ, यत्रो फ्यान्सहरू आह, तपाईँ हेर्नुहोस् त, नेपालको झन्डा बोकेर मनमा नेपालको लागि माया बोकेर आउनु भएको छ।
सङ्ग्रामपुर, कुन सङ्ग्रामपुर? हजुर, नेपालको होइन नि, यो हाम्रो आमा बुवाको बाजेको शान हो।
आमा, ओहो ओ,
उहाँले जन्म दिएछ, उहाँको शिर झुकाइदियो भने हाम्रो के
सोच सोच हेर्नुहोस् दर्शकवृन्द, सोच हेर्नुहोस्, यो सोच, यो माया,
यो मलाई शिक्षा दिएको मेरो नेपाल हो भने, मेरो आमा हो भने, आमा होइन, आमा बुवा हो, बाजे हो।
आमा हो हाम्रो, होइन? पक्का पनि, पक्कै पनि दाइ, तपाईँलाई स्यालुट गरेँ मैले, तपाईँलाई स्यालुट गरेँ दाइ। तपाईँको यो सोच नि, यसले हाम्रो नेपालको 3 करोड जनसङ्ख्याले एकचोटि उहाँको आवाज सुन्नुपर्छ। हेर्नुहोस्, उहाँको भावना सुन्नुहोस्। हामी यो यत्तिकै क्या फिजुलमा पूर्व पश्चिम उत्तर दक्षिण गरेर आउँछौँ।
होइन, पूर्व पश्चिम हामी सोच्ने होइन, हामी एउटा मानव जाति हो।
हेर्नुहोस्, हेर्नुहोस् यो सोच।
हामी नेपालमा जन्मेको नेपाल हो, संसारभरिको मानव चाहिँ नि मानव प्राणी हो। तर नेपालको लागि नेपालमा सबै आफ्नो आफ्नो राष्ट्रलाई सोच्छ नि त। म पनि एउटा नेपाली नागरिक होइन, म आमा बुवाको लागि नेपाल चाहिँ हाम्रो आमा बुवा भने म सोचे हो।
नागरिक होइन, हामी छोराछोरी हो, सन्तान हो, होइन?
हजुर, त्यही त भने, एकदम सैलुको हान्नु खोज्छु।
वाह, गेम आज सुदूरले जितोस्, जनकपुरले जितोस्, नेपालले जित्यो, होइन दाइ?
खेलाडी पनि हाम्रो विश्वमा एउटा रेकर्ड पारेको 2 नम्बर आएको कस्तो, उहाँलाई पनि सैलुक गर्न चाहन्छु।
हाम्रो वाह।
म त आर्मी पुलिसमा त होइन, पुलिसको जागिरी पनि म 2054 सालमा दुईचोटि प्र्याक्टिस गरेर छोड्या हो, होइन जाने दिन आमाले।
पुलिसको लागि पनि भिड्नुभयो, गर्नुभयो।
तर यो खेलाडीको कारणले विश्वले चिन्यो होइन, नेपाल पनि उच्च होस्। हिजो बङ्गलादेशबाट हारेको हाम्रो नेपाल पुगेन, तर त्यो उहाँ पनि एकदम कमसेकम चिन्यो नि त हाम्रो नेपाललाई पनि अगाडि जाओस् भने।
पक्कै
अब भोलि पर्सि हाम्रो बच्चा आउँछ,
हामी भोलि त इन्डियासँग खेलेर इन्डियालाई हराउने हो दाइ, होइन दाइ?
ए हराउने हो, जसलाई पनि हराउने। प्र्याक्टिस त हो नि त, ठुलो कुरो प्र्याक्टिस त हो नि त।
प्र्याक्टिस हो। हाम्रो टाइगर पनि मैदानमा छ, हाम्रो शेख पनि मैदानमा छ, होइन?
ए एकदम गुड गुड।
हाम्रो राजवंशी पनि मैदानमा छ।
जात भातको भाषाभाषी गर्नुहुन्न।
त्यही त।
हाम्रो खेलाडी हाम्रो नेपाल अगाडि बढोस् भने त्यसको लागि शान छ, के गर्नुपर्छ त्यसको लागि। जय श्रीराम।
वाह, यो सोच दर्शकवृन्द हामीले तपाईँलाई देखाइरहेका छौँ। यस्तो फ्यान्सहरू भेटिन्छन्, यस्तो समर्थकहरू भेटिन्छन् जसले कुनै धर्म, कुनै लिङ्ग, कुनै भूगोलभन्दा माथि उठेर देशको लागि, राष्ट्रको लागि
सबै अगाडि बढोस् नि त्यो। हामी धर्म कर्ममा जाने होइन नि हजुर, जातिवादमा जाने होइन नि।
यो सोचलाई स्यालुट छ हाम्रो लोकतन्त्र टाइम्स। उहाँको सोचमाथि सलाम गर्छ र सबै समर्थकहरूलाई उहाँ जस्तो सोच राख्नलाई भन्छ। 3 करोड नेपालीले उहाँबाट सिक्नुपर्छ। Thank you so much.